नमस्कार दर्शकवृन्द, यतिखेर हामी नक्साल स्थित बाल मन्दिर अगाडि छौँ। बाल मन्दिर यो नेपाल बाल सङ्गठनको जमिनको विषय अहिले यसलाई भाडामा लगाउने विषय अहिले अदालतसम्म पुगेको छ। यसमा निकै धेरै राजनीति भयो, यसमा यो मुद्दालाई रोक्ने प्रयत्न पनि भयो, तर पछि महान्यायाधिवक्ताले मुद्दा चलाउनु भनेर निर्णय गरे। यद्यपि रोक्नका निमित्त पनि राजनीति हुन्छ, मुद्दा चलाउनका निमित्त पनि राजनीति हुन्छ भन्ने कुरा जगजाहेर नै छ। यो विषय निकै धेरै चर्चा परिचर्चा भइसकेपछि, मिडियामा पनि यसको निकै धेरै हल्लाखल्ला भइसकेपछि, यहाँभित्र जुन किसिमले ठेक्कामा दिने प्रक्रियामा करोडौँ घोटाला भएको छ भन्ने तथ्यहरू बाहिरिसकेपछि यो विषय अनुसन्धानमा पर्यो। सिआइबीले यसको लामो अनुसन्धान गर्यो र लामो अनुसन्धानपछि उसले अनुसन्धान प्रतिवेदन तयार पार्यो र उक्त प्रतिवेदनको आधारमा मुद्दा चलाउनका निमित्त उसले प्रक्रिया अगाडि बढायो। तर जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउन नपर्ने भनेर त्यसलाई फिर्ता गर्यो। त त्यसको केही समयपछि फेरि महान्यायाधिवक्ताको कार्यालयले महान्यायाधिवक्ताले मुद्दा चलाउनु भनेर निर्णय गरे। त्यसपछि जिल्ला सरकारी वकिलको कार्यालयको निर्णय खारेज भयो। महान्यायाधिवक्ताको निर्णयपछि यसको मुद्दा दर्ता भयो अदालतमा। दर्शकवृन्द, अहिलेसम्मको तथ्य भनेको यही नै हो। र यहाँभित्र यो जमिन बिना प्रतिस्पर्धा, बिना बोलपत्र आह्वान कसरी एउटै व्यक्तिलाई, एउटै समूहलाई लगातार दिइयो अनि विगतको भन्दा रेट घटाएर भाडामा किन दिइयो अनि भाडा वृद्धिको जुन प्रतिशत हो त्यो घटाएर किन दिइयो, र अर्को कुरा पछिसम्मका लागि सम्झौता बाँकी, करार अवधि बाँकी हुँदा हुँदै पनि बिचमै फेरि करार नयाँ सम्झौता गरेर त्यसमा भाडा दर किन घटाइयो, कम्तीमा 11 महिनासम्मको हिसाब किताब कहाँ गयो, भाडाको 11 महिनाको हिसाब किताब नै छैन। र मिले मतोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता गरेर त्यसका आधारमा सर्वोच्च अदालतमा मेलमिलापको नाटक मञ्चन गरेर यो मिले मतोमा लुट्ने काम किन गरियो, यी तमाम प्रश्नहरू उठाउँदै सिआइबीले मुद्दा दायर गरेको छ। दर्शकवृन्द, यहाँभित्रको विस्तृत प्रतिवेदनमा के छ यहाँलाई हामी सिआइबीको रिपोर्टकै आधारमा यसका विभिन्न तथ्यहरूको विषयमा जानकारी गराउनेछौँ। तर एउटा कुरा, यहाँ अहिले विशाल समूहको बृहस्पति विद्या सदन सञ्चालनमा छ र विशाल समूहसँगकै सम्झौतामा गडबडी भएको मुख्य आधारले मुद्दा दायर भएको छ। बृहस्पति विद्या सदनलाई कौडीको भाउमा करोडौँको जमिन भाडामा दिएको भन्ने मुख्य आरोप छ र त्यसमाथि बृहस्पति विद्या सदनले छुट्टै सम्झौता गरेर फेरि भाडामै रहेको जमिन फेरि भाडामा दिएको छ। यति मात्रै होइन, भाडामा रहेको जमिन ब्याङ्कमा राखेर पैसा समेत लिएको छ, जुन आफूले भाडामा नलिएको जमिनको समेत रकम लिएको अवस्था छ। र यसरी बाल मन्दिरलाई भने जुन नितान्त बालबालिकाको हक हित र सम्वर्धनका लागि, विकासका लागि हो यो यसको स्थापना भएको। यो बाल सङ्गठन विक्रम सम्वत 2021 सालमा स्थापना भएको थियो र 2021 सालमा स्थापना हुँदै गर्दाखेरि यसले बालबालिकाको हक हितका लागि यो स्थापना भएको हो। तर त्यसको ठिक विपरीत यो बालबालिकाहरूको हक हित संरक्षण सम्वर्धनलाई नै उल्टो असर पार्ने गरी यहाँको जमिन हिनामिना भएको विषयमा अहिले मुद्दा परेको छ। त्यहाँभित्र के के आधारहरू, के के दलिलहरू पेश गरिएको छ, संक्षेपमा त मैले भने, विस्तृतमा यहाँलाई बताइनेछ। र यहाँभित्र अहिले यो तपाईँहरूले गेटमै देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा कि अहिले पनि निर्माणका सामग्रीहरू यहाँ ढुवानीहरू भइराखेका छन्। यसको मतलब यहाँ निर्माण कार्य अहिले पनि चलिराखेको छ। यहाँभित्र बिजनेस कम्प्लेक्सहरू पनि बनिराखेका छन्।
एउटा बृहस्पति विद्या सदन छ, अर्को राई स्कुल छ। अब बाल सङ्गठनहरू, ललित कला, यो प्रज्ञा प्रतिष्ठानहरू त हुने नै भयो, यो सरकारी सङ्गठनहरू भए, फेरि मुख्यतया बाल सङ्गठनकै लागि हो। त्यसका अतिरिक्त व्यावसायिक भवनहरू समेत निर्माण हुँदैछन् र यी सबै विषयलाई ध्यानमा राखेर मुद्दा दायर गरिएको छ। यो विषय निकै धेरै जटिल बनेको छ। दर्शकबिन, यो विषय यस कारण पनि जटिल बनेको छ, यसको चर्चा परिचर्चा यस कारणले पनि व्यापक रूपमा भइराखेको छ कि यसमा उच्च राजनैतिक पहुँच भएका व्यक्तिहरू परेका छन्। वास्तवमा भन्यो भने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, अहिले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्य यसको मुख्य आरोपीको रूपमा रहेकी छन्। मुख्य आरोपी रीता सिंह वैद्य छिन्। 2049 सालमा उनी अध्यक्ष भएकै समयदेखि यो करार सम्झौताहरू अगाडि बढेको र यो करार सम्झौताहरूमाथि पर्याप्त प्रश्नहरू उठेका छन् र यस हिसाबले पनि यो अलि चासो र चर्चाको विषय बनेको हो। रीता सिंह जो प्रकाशमान सिंहकी बहिनी हुन् भने गणेशमान सिंहकी छोरी हुन्। रीता सिंहसहित 17 जनाका विरुद्ध मुद्दा दायर भएको छ। त्यसैले योभन्दा अगाडि जिल्ला अदालत काठमाडौँले रीता सिंहसहित 20 जनाको नाममा पक्राउ पुर्जी जारी गरेको थियो र त्यसपछि व्यक्तिहरू फरार थिए। पछि मुद्दा चलाउनु नपर्ने भन्ने भयो, तर अहिले फेरि मुद्दा चलिराखेको छ। यो मुद्दा कसरी अगाडि बढ्छ त्यसतर्फ त हाम्रो नजर हुने नै छ, तर अहिलेका लागि यहाँहरूलाई यहाँभित्रका केस्रा केस्रा केलाएर विशेष गरेर सिआइबीको अध्ययन प्रतिवेदनको आधारमा हामी जानकारी गराउँदैछौँ र यहाँभित्र के के छन् ती भवनहरू पनि देखाउँदैछौँ। अब यो निर्माण सामग्रीहरू त तपाईँहरूले गेटमै देखिरहनु भएकै छ।
दर्शकबिन, जम्मा 102 रोपनी जमिन रहेको बाल सङ्गठनको 29 रोपनी भाडामा लिइएको जमिनको विषय अहिले निकै धेरै चर्चा र विवादमा छ। दर्शकबिन, यहाँ यो सबैभन्दा ठुलो जुन भवन यहाँहरूले देखिरहनु भएको छ यो बृहस्पति विद्या सदनको हो। बृहस्पति विद्या सदनसँग नेपाल बाल सङ्गठनले 2049देखि 2132सम्म अर्थात् 83 वर्षको सम्झौता गरेको छ। तर नेपाल बाल सङ्गठनबाट भाडामै लिएको जमिन बृहस्पति विद्या सदनले भने आफूले फेरि भाडामा लगाएको छ र उसले मासिक 1 लाखका दरले भाडा उठाउने गरी 2076 माघदेखि 2127सम्म लागू हुने गरी राई स्कुलसँग सम्झौता गरेको छ। मासिक 1 लाख उठाउने सम्झौता भएको छ। दर्शकबिन, हामी यसका मुख्य मुख्य बुँदाहरू प्रारम्भमै स्पष्ट पार्दैछौँ। प्रारम्भ गरौँ सिआइबीले ठहर गरेका अनियमितताका मुख्य मुख्य बुँदाबाट। नेपाल बाल सङ्गठनको स्थापना विक्रम सम्वत 2021 सालमा भएको हो। कुल 102 रोपनी जमिन रहेको नेपाल बाल सङ्गठनले 29 रोपनी भाडामा लगाएको छ। बृहस्पति विद्या सदनसँग 2049देखि 2132सम्म गरी 83 वर्षको सम्झौता भएको छ। राई स्कुलसँग मासिक 1 लाख भाडा उठाउने गरी बृहस्पति विद्या सदनले नेपाल बाल सङ्गठनबाट भाडामा लिएको जमिन नै भाडामा लगाएको छ। 2076 माघदेखि 2127सम्मका लागि राई स्कुलसँग बृहस्पति विद्या सदनले उक्त सम्झौता गरेको छ। यो सम्पूर्ण प्रकरणमा सिआइबीले 60 करोड 39 लाख 75 हजार ठगी भएको ठहर गरेको छ। दर्शकबिन, नेपाल बाल सङ्गठनले बृहस्पति विद्या सदनसँग 2049 माघ 27 गते करार सम्झौता गरी घर भाडामा दिएको थियो। तर कुन कित्ता नम्बरको कति क्षेत्रफल जग्गा भाडामा दिएको हो भनेर भने खुलाइएको छैन। विक्रम सम्वत 2049 सालमा गरेको सम्झौताको अवधि 2052 फागुन 2 गतेसम्म रहेको, तर सम्झौता सकिएको 11 महिना बितिसक्दा पनि बिना सम्झौता भाडामा दिएर भाडा हिनामिना गरेको पाइएको छ। दर्शकबिन, विक्रम सम्वत 2049 सालमा गरेको सम्झौताको अवधि 2052 फागुन 2 गतेसम्म मात्रै कायम रहन्छ। तर सम्झौता सकिएको 11 महिनासम्म पनि बिना सम्झौता भाडामा दिएर भाडा हिनामिना गरेको ठहर गरिएको छ। त्यस्तै 2053 साल पौषमा 8 वर्षका लागि सम्झौता हुन्छ। 2053 माघ 10 देखि लागू हुने गरी भएको सम्झौताको आयु 2061 माघ 10 सम्म भए पनि 2058 जेठ 8 गते अर्थात् 3 वर्ष अगावै सम्झौता सकिनुभन्दा 3 वर्ष अगावै अर्को सम्झौता गरेको पाइएको छ। नेपाल बाल संगठन र बृहस्पति विद्या सदनबीच 14 रोपनी 9 आना भाडामा दिने सम्झौता भएको थियो। वार्षिक 30 लाख भाडा उठाउने सम्झौता भएको थियो, तर मासिक 16,758 रुपैयाँ मात्रै उठाइएको पाइएको छ। मासिक 2,50,000 उठाउनु पर्नेमा 16,758 मात्रै उठाइएको छ। त्यस्तै बोलपत्र आह्वान नगरी बिना प्रतिस्पर्धा 30 वर्षका लागि अर्थात् 2088 जेठ 8 गतेसम्मका लागि सम्झौता गरिएको। उक्त सम्झौतामा सुरुको 5 वर्ष र अन्तिमको 5 वर्ष भाडा नबढ्ने व्यवस्था गरिएको र बाँकी रहेको 20 वर्षको अवधिको हकमा प्रत्येक वर्ष 5% दरले भाडा बढ्ने प्रबन्ध गरिएको थियो। जबकि 58 साल अघिको सम्झौतामा प्रत्येक वर्ष 10% दरले भाडा बढ्ने सम्झौता थियो। वार्षिक 6 लाख भाडा कायम गरी 2059 साल भदौ 1 गते 13 रोपनी 12 आना 1 पैसा जग्गा भाडामा दिने अर्को सम्झौता हुन्छ। 14 रोपनी 9 आनासँगै जोडिएको जमिनको हकमा उक्त व्यवस्था गरिन्छ। बृहस्पति विद्या सदन र नेपाल बाल संगठनको आपसी समझदारीमा अख्तियारमा मुद्दा दायर गरियो। अख्तियारले भाडा दरको विषयमा निर्णय गर्यो। अख्तियारको उक्त निर्णयका विरुद्ध बृहस्पति विद्या सदनले रिट निवेदन दायर गर्यो। त्यसपछि बृहस्पति र बाल संगठनबीच मेलमिलापको नाटक रचियो। रिट तामेलीमा राखियो। दर्शकवृन्द, नेपाल बाल संगठन र विद्या सदन बीचको म्याच फिक्सिङकै आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर गरिएको थियो। बृहस्पति विद्या सदनले आफूमाथि अन्याय भएको भन्दै मुद्दा दायर गर्ने, त्यसपछि अदालतमा गएर दुईटा संस्थाको बीचमा समझदारी गर्ने र भाडा दर खुकुलो पार्ने, यो किसिमको म्याच फिक्सिङ भएको थियो। यो विषय पनि सीआईबीले आफ्नो अध्ययन प्रतिवेदनमा समावेश गरेको छ। त्यसैगरी 2072 जेठ 21 गते रीता सिंह र बृहस्पतिका संस्थापक अध्यक्ष पुरुषोत्तम राज जोशीले हस्ताक्षर गरेका थिए। विक्रम सम्वत 2072 साउन 3 गते उक्त समझदारी पत्रलाई सम्झौताकै अङ्गको रूपमा स्वीकार गरिएको थियो। पुरानो सम्झौतामा 43 वर्ष करार अवधि थप गरी 2132सम्म कायम गरिएको थियो। सम्झौता अवधि सकिएपछि सम्पत्ति हस्तान्तरण गर्नु पूर्व बृहस्पति विद्या सदनले नेपाल बाल संगठनको 52 करोडको सम्पत्ति अभिवृद्धि गर्नुपर्ने सम्झौता छ, तर कहाँ गर्ने र कसरी गर्ने, कुन रूपमा गर्ने भन्ने विषय यकिन भने खुलाइएको छैन। यसरी गरिएको असमान सम्झौता, बिना प्रतिस्पर्धा गरिएको उक्त सम्झौताको कारण करोडौंको नोक्सान भएको र अमूल्य सम्पत्ति काठमाडौँको केन्द्रीय भागमा रहेको जमिन कौडीको भाउमा भाडामा लगाइएको र कौडीको भाउमा आफूले भाडामा लगाएको जमिनबाट भाडामा लिने व्यक्तिले करोडौं कमाउँदा, अर्बौं कमाउँदा पनि म्याच फिक्सिङको आधारमा नजरअन्दाज गरिएको विषय समेत समावेश गरी अध्ययन प्रतिवेदन पेश गरिएको छ र यसरी पेश गरिएको अध्ययन प्रतिवेदनमा 60 करोड 39 लाख 75 हजार ठगी भएको बिगो माग दाबी गरिएको छ र 5 वर्षसम्मका लागि सजाय माग गरिएको छ। दर्शकवृन्द, यसका थप तथ्यहरूको बारेमा यहाँहरूलाई हामी निरन्तर अवगत गराउने नै छौँ। थप विषयवस्तु कसरी अगाडि बढ्छ त्यसको विषयमा पनि यहाँहरूलाई हामी निरन्तर अवगत गराउनेछौँ, जानकारी गराइ नै रहनेछौँ। र बाल सङ्गठनभित्र अहिले के कस्तो छ अवस्था, मुख्यतया बाल सङ्गठन भनेको बच्चाहरूको हक हित सम्वर्धनका निमित्त स्थापना भएको संस्था हो। अहिले उक्त संस्था कसरी चलिराखेको छ, भित्र बच्चाहरूको अवस्था के छ, त्यसको बारेमा पनि यहाँहरूलाई हामी अघिल्ला रिपोर्टहरूमा जानकारी गराउने नै छौँ। आज भने यहाँहरूलाई हामी CIB को अध्ययन प्रतिवेदनका आधारमा जुन मुद्दा दायर भएको छ, मुद्दा दायर कसरी भयो र त्यसमा के के दाबी गरिएको छ भन्ने विषयमा मात्रै यहाँहरूलाई हामीले आज जानकारी गरायौँ र थप जानकारीहरू, थप नयाँ तथ्यहरू आएसँगै यहाँहरूलाई हामी गराउनेछौँ। स्थलगत रिपोर्टको आधारमा पनि यहाँहरूलाई हामी थप जानकारी गराउनेछौँ। त्यहाँभित्रै गएर बाल सङ्गठनभित्रको अहिलेको बच्चाहरूको अवस्था के छ त्यसको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउने नै छौँ। र अहिले बाल सङ्गठनको भवनको कुरा गर्ने हो भने विक्रम सम्वत 2072 सालमा गएको भूकम्पको कारणले जीर्ण बनेको, थिलथिलो बनेको भवन अहिलेसम्म पनि जीर्णोद्धार भइसकेको छैन। यहाँ निर्माण कार्य निरन्तर चलिराखेको छ, जीर्णोद्धार कार्य भइराखेको छ, तर अहिले पनि यो भवन थिलथिलो अवस्थामा छ। यहाँभित्र विक्रम सम्वत 2072 सालमा गएको भूकम्पले भत्किएको, जीर्ण बनेको भवन अहिले पनि खतराबाट मुक्त छैन। नेपाल बाल सङ्गठन अहिले निकै जर्जर अवस्थाबाट गुज्रिराखेको छ। मुख्यतया बालबच्चाहरूको, बालबालिकाहरूको सम्वर्धनका लागि, संरक्षणका लागि, पठन पाठनका लागि स्थापना गरिएको, एकदमै पवित्र उद्देश्यले स्थापना गरिएको संस्था हो नेपाल बाल सङ्गठन। तर यहाँ निजी क्षेत्रको हालीमुहाली भएको र निजी क्षेत्रले हालीमुहाली मात्रै गरेन, निजी क्षेत्रसँगको मिलेमतोमा संस्थाकै प्रतिनिधिहरूले, संस्थाकै नेतृत्वकर्ताहरूले ठगी गरेको, सरकारको खातामा आउनुपर्ने रकम समेत हिनामिना गरेको आरोपसहित मुद्दा दायर भएको छ। अब यो मुद्दा कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। तर अहिलेसम्मको अवस्था हेर्ने हो भने जसलाई मुख्य आरोपी बनाएर मुद्दा दायर गरिएको हो रीता सिंह वैद्यलाई नै मुख्य आरोपी बनाएर मुद्दा दायर गरिएको थियो। तर रीता सिंह वैद्यको बयान लिइएको छैन। अरूको बयानसहित अन्य आरोपितहरूको, अन्य अभियुक्तहरूको भने बयानसहित प्रतिवेदन पेश गरिएको छ, मुद्दा दायर गरिएको छ। तर रीता सिंहलाई भने फरार भनेर उनको बयान यसमा लिइएको छैन। दर्शकवृन्द, यो प्रक्रिया कसरी अगाडि बढ्छ त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो र यसमा प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यहाँहरूको हरेक पल शुभ बितोस्। बिदा दिनुहोस्। नमस्कार। हामीले रिपोर्टिङ गर्दा गर्दै एकजना स्थानीयसँग हाम्रो भेट भएको छ। उहाँसँग हामी यहाँको विषयमा जानकारी लिन्छौँ। उहाँले विगतमा के के देख्नुभयो, के के भोग्नुभयो, के के देख्नुभयो, महत्त्वपूर्ण रूपमा यो स्थानमा के के देख्नुभयो, अहिले के कस्ता परिवर्तनहरू देखिरहनु भएको छ र अहिले जे जस्तो चर्चा परिचर्चा भइराखेको छ यो बाल सङ्गठनको, यसले उहाँहरूलाई कस्तो असर पारेको छ, यिनै विषय। नमस्कार, स्वागत गरेँ।
नमस्कार, मेरो नाम सजेन्द्र मान श्रेष्ठ हो।
के नाम सर यहाँ? सजेन्द्रमान श्रेष्ठ।
सजेन्द्र मान श्रेष्ठ हो।
सजेन्द्रमान श्रेष्ठ, यहीँ हुनुहुन्छ तपाईँ स्थानीय?
म यहीँको बासिन्दा हो होइन। यही बालमन्दिरमा हामी खेलेर हुर्केको मान्छेहरू हौँ होइन।
ए
यो पुरा कम्पाउन्ड एकदम शान्त कम्पाउन्ड थियो कि, हरियाली, पुरा हरियाली थियो होइन।
हो
यहाँ तिन चारवटा संस्था थियो। एउटा बाल मन्दिर भयो, एउटा नाफा भयो होइन, एउटा बाल मन्दिर भन्ने एउटा किन्डर गार्डन स्कुल थियो, अनि अर्को एउटा अपाङ्गको एउटा सङ्घ थियो जुन चाहिँ गभर्मेन्टले नै चलाइरहेको थियो, एकदम व्यवस्थित थियो कि।
हो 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 हो
अनि भाद्र 4 गते एउटा हाम्रो मुवाबडा सरकार भन्छ जुन रत्नराज्यलाई चाहिँ देवी शाहको जन्मोत्सव हुँदाखेरि यहाँ भव्य एउटा चाहिँ प्रोग्राम हुन्थ्यो कि एकदम रमाइलो वातावरण हुन्थ्यो। यहाँ विशेष रूपमा बालबालिकाहरूलाई चाहिँ
हो। अलि यतै आउनुहोस्, गाडीलाई डिस्टर्ब नगरौँ, यता फर्केर।
गिफ्टहरू अब यस्तो दिनेहरू गर्थ्यो।
पछाडि त्यो देखिन्छ, यता फर्केर।
अनि त्यो कस्तो हुन्छ भने सबै स्कुलको काठमाडौँमा प्रायः जस्तो स्कुलहरूको जस्तो भेला हुन्थ्यो कि रमाइलो गीत गानहरू हुन्थ्यो होइन।
हो, यहाँ।
अनि यहाँ अब कस्तो नि आर्ट होइन, यहाँ मेरो बचपनै यहाँ हामी खेल्ने ठाउँ हो यो हाम्रो, किनभने यहाँ आर्ट ग्यालेरी थियो होइन।
तपाईँ यहीँ पढ्नु भएको त होइन? खेल्ने ठाउँ हो, खेल्ने ठाउँ, आर्ट ग्यालरी हो।
अनि त्यसपछि एउटा नाफाले चलाउँछ, एउटा बाल मन्दिर भन्दा बाल मन्दिरकै आफ्नै ऊ भयो।
स्कुल थियो, नाफा थियो, यिनीहरूलाई चाहिँ यो जुन यो सबैलाई टुक्रा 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 गरेर आफ्नो मनोपली गरेर चाहिँ कस्तो भनेदेखि बिजनेसम्यानहरूले बाँडिदिएको जस्तो कि कौडीको भरमा।
हो हो
त्यसले गर्दा ध्वस्त नै ध्वस्त के कामै नलाग्ने भइसक्यो। त्यो पनि अब झन् यो 72 सालको भैँचालोले गर्दाखेरि दरबार देख्नु नै भयो नि होइन, बाहिर चाहिँ रेनोभेसन गर्न लाग्छ, भित्र कामै नलाग्ने भइसक्यो। यो सबै के त भन्दा सरकारको नालायकीपन भन्छ नि, त्यसको कारणले यो यस्तो अवस्थामा पुगेको हो। यो त खास भन्ने हो भने 100 वर्षभन्दा पुरानो दरबार हो नि त।
हो,
यसलाई त एउटा कस्तो भने म्युजियम संरक्षण गरेर म्युजियम जे पनि राम्रो काममा गर्न सकिन्थ्यो नि होइन।
संरक्षण गर्नुपर्छ।
किन बिजनेस कम्प्लेक्स गर्नु पर्यो, स्कुललाई किन दिनु पर्यो?